आफूले गरेको कमी कमजोरीलाई चाहिँ गल्ती गरेकोलाई चाहिँ दुर्गा प्रसाईको टाउकोमा राखेर चाहिँ हेर्नुहोस् त, आजसम्म पनि दुर्गा प्रसाईलाई चाहिँ अन्याय गरेर चाहिँ थुनामा राखिरहेको छ, तर अदालतबाट दोषी प्रमाण भएको छैन। वृद्ध भत्ता खाने उमेरमा चाहिँ प्रधानमन्त्रीको पदमा बसेर पार्टीको अध्यक्ष बनेर यो अब विकास गर्छ, काम गर्छ भनेर तपाईँलाई विश्वास लाग्छ? चाहिँ सरकारबाट चाहिँ कुनै पनि ठोस प्रमाणहरू चाहिँ जुटाउनु सकेको छैन। ड्याम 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 मोहर लगाएर, लाल मोहर लगाएर जस्तै लगाएर चाहिँ जति पनि नेपाली जनताले खुन पसिना बगाएर चाहिँ राजस्व कर तिरेको पैसाले चाहिँ आज यिनीहरू बुढालाई चाहिँ हेरचाह गर्नेमातिर मात्रै खर्च भइरहेको छ नि।
अहिले पछिल्लो समय तपाईँ दुर्गा प्रसाईको निकट पनि हुनुहुन्छ, सुन्नमा आएअनुसार दुर्गा प्रसाईं छुट्दै हुनुहुन्छ भन्ने हल्ला बजारमा छ, यो खास भ्रम हो कि सत्य हो?
यो 100% सत्य हो, 16 आना सत्य हो। किनभने अब दुर्गा प्रसाईको पनि अहिलेसम्म पनि राज्य सरकार पक्षले झुटा मुद्दा आरोप लगाएका छन् होइन, त्यो हावाको भरमा मात्रै आज कुनै पनि अहिले उच्च अदालतमा दुर्गा दाईको चाहिँ अहिले केस चलिरहेछ, यो थुम्चे बस चलिरहेछ, आज पनि थुम्चे बसै चलिरहेछ। म शुक्रबार पनि गएर त्यहाँ उच्च अदालत पाटनमा चाहिँ गएर चाहिँ उपस्थित भएँ। त्यहाँनिर दुर्गा दाईको चाहिँ वरिष्ठ अभिवक्ताहरूले चाहिँ उहाँ चाहिँ वकालत गर्दै क्रममा चाहिँ उहाँले चाहिँ यस्तो यस्तो सत्य प्रमाणहरू चाहिँ होइन, यो जुन ऐन कानुन नियममा भएका बुँदाहरूको चाहिँ त्यहाँनिर चाहिँ केरकार गरे क्या। त्यो शब्दहरू कुन मुद्दामा आरोपमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ दोषी आरोप लगाउने पर्ने हो, यो कुन कुन सबुत, कुन कुन प्रमाण, कुन कुन आधार, कुन कुन घटना घटेको गराएको त्यो त्यस्तो त्यो शब्दहरू चाहिँ त्यो वरिष्ठ वकिलहरूज्यूले चाहिँ त्यो चाहिँ एउटा चाहिँ उच्च पाटन अदालतमा चाहिँ न्यायाधीशको अगाडि चाहिँ पेस गर्नुभयो। त्यसले मलाई के जाग्यो भने दुर्गा प्रसाईं अब चाहिँ छुट्ने आशा चाहिँ धेरै नै मलाई लाग्यो क्या।
तर दुर्गा प्रसाईको जसरी सरकारले गरेको कामप्रति तपाईँहरू असन्तुष्टि मानिराख्नु भएको छ, यता रासपाले पनि रवि लामिछानेमाथि प्रतिशोध भयो भनिरहेका छन्, तपाईँहरू पनि झुटो आरोपको मुद्दा खेपिरहेका भनिराख्नु भएको छ।
हजुर हो, सही हो,
समग्रमा हेर्ने हो भने आफ्नो मान्छे चाहिँ चोखा छन्, जे गरे पनि हामी चाहिँ चोखा हौँ भन्ने खालको तपाईँहरूको त्यो भावनाले कसरी अभियन्ता हुनुहुन्छ?
वास्तवमा तपाईँलाई ध्रुव सत्य कुरा बताउँदैछु, कुनै पनि रवि लामिछानेलाई अहिले पनि ठोस प्रमाण पेस गर्नु सकेको छैन। यदि ठोस प्रमाण भएको भए त उहाँलाई पूर्वपक्षमा होइन कि जेलमै कारागारमै उहाँ चलान गर्नुपर्ने अवस्था हुन्थ्यो। किन 1 वर्ष 2 वर्ष 5 वर्षको जेल सजाय तोक्नु पर्थ्यो। त्यस्तै सेम केस पनि दुर्गा प्रसाईको पनि मत हातमा छ। हेर्नुहोस् त, दुर्गा प्रसाईले एउटा नागरिक बचाउ अभियानको चाहिँ होइन लिडर गरेर अगाडि बढ्दै देशमा चाहिँ नागरिकहरूले स्वदेशमा घाँस बाँस कपास रोजगार शिक्षा पाओस् भनेर चाहिँ एउटा चाहिँ हक अधिकार पाओस् भनेर चाहिँ नागरिकलाई चाहिँ बचाउने काम चाहिँ दुर्गा प्रसाईले गरेको हो नि त। कुनै भ्रष्टाचार गरेको कुनै पनि दुर्गा प्रसाईले त्यो भ्रष्टाचार गरेको आरोपहरू मुद्दाहरू केस दर्ता भएको कहीँ तपाईँले सुन्नुभएको छ? कुनै पनि एउटा प्रमाण मलाई देखाइदिनुहोस् ल।
तर त्यो भिडियोमा त प्रहरीमाथि स्वत उनले गाडी चलाएको देखिन्छ आम दर्शकले, त्यो नाङ्गो आँखाले तपाईँ अभियन्ता नभएको हिसाबले एउटा नागरिक भएको हिसाबले हेर्दा पनि गल्ती त देख्नुहुन्छ होला नि दुर्गा प्रसाईको।
हजुर होस्, नजरले देखेको कुरा सबै सत्य हुँदैन। त्यहाँ तपाईँले दुर्गा प्रसाईको मात्रै गाडी चलाएको र प्रहरीको अगाडि बिचबाट त लगेको देख्नुभयो, त्यो ध्रुव सत्य हो। तर त्यो भिडभाडलाई र त्यो सभालाई तित्थर पित्थर गर्नु चाहिँ कसले गराएको त? के दुर्गा प्रसाईले गराएको हो?
त्यो त डिपफेक भिडियो भनेर राज्यले भनिसकेको अवस्था छ त।
डिक फेक भनेर भनेको छैन। जुन कार्यक्रम हुनु अगाडि नै त्यहाँनिर चाहिँ अभियन्ताहरू, राष्ट्रवादीहरू, नागरिकहरू चाहिँ त्यो तीन कुनेमा चाहिँ चैत 15 गतेको चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुने क्रममा चाहिँ हुँदै गरेको अवस्थामा चाहिँ 81 राज्य सरकारले चाहिँ किन त्यो टेयर ग्यास, असुर ग्यास हाल्ने त? त्यो मञ्चमा राष्ट्रिय गीत बजिरहेको थियो। राष्ट्रिय गीत बजेको मञ्चमा चाहिँ माथिको तल्लाबाट बिल्डिङबाट टेयर ग्यास हानेर चाहिँ त्यहाँका जस्तै नौरा सुवेदीहरू, वरिष्ठ बुढापाकाहरू, अभियन्ताका ती वरिष्ठ अभियन्ताहरूलाई चाहिँ त्यहाँ तित्थर पित्थर बनाउने चाहिँ काम चाहिँ राज्य सरकारबाट भएको छ नि त। त्यसको चाहिँ भागीदार के राज्य सरकार होइन? त्यस्तो सरकारमा बसेर पनि होइन जनताको र राष्ट्रको लागि चाहिँ पुलिस प्रहरीहरूलाई खटाउँछ नि शान्ति सुरक्षा बनाउनुको लागि। त्यहाँनिर जनतालाई नै भड्काउनुको लागि चाहिँ शान्ति सुरक्षा भड्काउने काम त प्रहरीबाट भयो नि त, गृह मन्त्रालयबाट भयो नि त। अब यसलाई तपाईँ कसरी हेर्नुहुन्छ भन्नुहोस् त?
भनेपछि तपाईँहरू हामीले चाहिँ जे गरिरहेका थियौँ ठिक गरेका थियौँ, तर राज्य दमन भयो भन्ने नै हो तपाईँहरूको भनाइ।
तपाईँले अलिकति मिस्टेक कुरा गर्नुभयो। हामीले जे गरे पनि ठिक छ, राज्यले गरेको यो दमन हो भनेर हामी होइन, हामी नागरिकले पनि त्यस्तो गलत काम गऱ्यो भने नागरिक पनि दोषी हुन्छ, त्यो कारबाहीमा पर्नुपर्छ। तर राज्यले गलत गर्यो भने, दमन अन्याय अत्याचार गर्यो भने त्यो राज्यलाई पनि कारबाही गर्नुपर्छ कि पर्दैन? के कानुन के गरिब सर्वसाधारण जनताको लागि मात्रै हो? दुर्गा प्रसाईं जस्तो व्यक्तिको लागि मात्रै हो कि रवि लामिछाने जस्ता व्यक्तिको लागि मात्रै हो? आम जनताको लागि मात्रै हो? सरकार राज्य कुर्सीमा बस्ने बित्तिकमै उनीहरूले जे पनि गर्नु पाइने, नागरिकको हक अधिकार छिन्ने खोज्ने, खोइ त लोकतन्त्र गणतन्त्र आयो त अब। म तपाईँलाई सोध्न चाहन्छु कि अब साँच्चीकै हाम्रो देशमा चाहिँ लोकतन्त्र गणतन्त्र यसैलाई भनिन्छ जो नागरिकको कार्यक्रमलाई चाहिँ भड्काउने, तितर बितर गर्ने, लाठीचार्ज गर्ने, तेर ग्यास गर्ने, बन्दुक पड्काउने, त्यहाँको नागरिकलाई घटनास्थलमा मृत्युको मुखमा पठाइदिने, एउटा जिउँदो पत्रकारलाई चाहिँ आग लागेबाट जलेर मृत्यु हुनुपर्ने, यसको लागि लोकतन्त्र गणतन्त्र भनिन्छ? तपाईँ आफै भन्नुहोस् न, के यसमा के दुर्गा प्रसाईले यो चाहिँ काम गरेको हो त? यस्तो घटनाहरू घटाएको दुर्गा प्रसाईले हो त? कुनै पनि दुर्गा प्रसाईको तपाईँले त्यहाँ भाषण दिने क्रममा चाहिँ त्यस्ता अराजकता बोली बोलेर त्यहाँ त्यो भिड मार्क्सलाई चाहिँ भड्काउने काम चाहिँ कुनै शब्द बोलेको छ भने मलाई अगाडि ल्याउनुहोस् ल। यदि दुर्गा दाइले त्यो गरेको हो न हो, उसलाई कारवाही गर्नुपर्छ। मै भन्छु, म गणेश बज्राचार्य अभियन्ताले भन्छ, यदि दुर्गा दाइले त्यसरी भड्काउ भाषण दिएर चाहिँ नागरिकलाई चाहिँ उस्काएर चाहिँ त्यहाँनिर आगजानी तोडफोड, त्यहाँ युवाहरू भाइ बहिनी भाइहरूको मर्डर भएको छ, त्यो घटनाको सबै जिम्मेवारी दुर्गा प्रसाईले लिनुपर्छ। यदि त्यो कुनै पनि भाषणहरू भड्काउ भाषण गरेको छैन, यो राज्य सरकारले लिनुपर्छ भन्ने म जस्तो गणेश बज्राचार्य अभियन्ताको पनि माग हो र आम नेपाली जनताको अहिले यही माग भइरहेछ।
तपाईँले जसरी यो खालको आफ्नो प्रतिक्रिया राखिराख्नु भएको छ, राजसभाले पनि रवि लामिछाने छुट्नुपर्छ, बिना शर्त रिहाई हुनुपर्छ, उनको कुनै पनि गल्ती छैन, राजनीतिक प्रतिशोध हो भनिरहेका छन्।
हजुर,
साँच्चीकै हिजो दुर्गा प्रसाईले उठाएका मुद्दा र रवि लामिछानेले उठाएको मुद्दा चाहिँ आम जनताले बुझेनन् कि सरकारले बुझेनन् कि अर्थात् तपाईँहरू जस्ता अभियन्ताले नबुझ्नु भएको?
दुर्गा प्रसाईको मुद्दा र रवि लामिछानेको मुद्दा आम नेपाली जनताले पनि बुझेको छ र देशले राष्ट्रले बुझेको छ, तर यी दलका पार्टीहरूले बुझेन। जान जानी बुझेर पनि नबुझे जस्तै अन्कनाएर बसिरहेको छ। किनभने उनीहरू त भ्रष्टाचार गरेर त मास्टर डिग्री हासिल प्राप्त गरिसकेको छ नि। तपाईँ नि हेर्नुहोस् न, गठबन्धनको सरकार छ काङ्ग्रेस एमालेको, अहिले हालमै हेर्नुहोस् त काङ्ग्रेसका नेता पनि भ्रष्टाचारमा लागेर होइन संसद पदे खारिज भएको छ, यतातिर एमालेको पनि नेता संसद पद पनि खारिज भयो, अनि यहाँ चाहिँ मन्त्री पनि खारिज भइरहेछ। भनेपछि अहिलेसम्म पनि यो दुई तिहाईको सरकार काङ्ग्रेस एमालेको सरकारमा राज्यमा हुँदा पनि भ्रष्टाचारीको त फाइल त भ्रष्टाचार गर्ने चाहिँ आरोप लाग्ने चाहिँ पार्टीमा चाहिँ कमी भएको छैन नि त। अहिले पनि यो चाहिँ राजकुमार गुप्तालाई यो दुई चार दिन दुई चार हप्ताको कुरा होइन, उसले आफ्नो पदबाट राजीनामा दिनु पर्यो। काङ्ग्रेसको पनि त्यस्तै छ। भनेपछि यिनीहरू सत्ता पावर कुर्सीमा बसेर यिनीहरूले भ्रष्टाचार गर्ने बाहेक अरू केही काम गर्यो? आज काङ्ग्रेस एमालेको अगाडि रवि लामिछाने दोषी देखियो, काङ्ग्रेस एमाले माओवादीको अगाडि दुर्गा प्रसाईं दोषी देख्यो। किन दोषी देख्यो भन्दा यिनीहरूले सत्यको बाटोमा हिँड्यो, सत्यको लडाइँ लडिरहेछ, जनताको हक अधिकारको लागि चाहिँ लडाइँ लड्नु हैन, आवाज उठाउनु, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने त दुर्गा प्रसाईको पनि भनाइ यही हो, रवि लामिछानेको भनाइ पनि यही हो। जो जो भ्रष्टाचार सत्ता पावर कुर्सीमा बसेर जुनै पनि पार्टीका मन्त्री होस् नेता होस् तिनीहरूले भ्रष्टाचार गर्छ भने तिनीहरूलाई कारवाही गर न त भनेर चाहिँ रवि लामिछानेले बोल्दै गरेको क्रममा चाहिँ रवि लामिछानेले चाहिँ गृहमन्त्रीको पदबाट चाहिँ हटाएर सरकार ढलाएर चाहिँ हेर्नुहोस् त आज रवि लामिछानेले त्यो सबै आरोपहरू सहकारीको घोटाला गरेको, भ्रष्टाचार गरेको, गरिब जनताको पैसा जम्मा पारेर राखेको पैसा चाहिँ खाएर चाहिँ जीबी राईहरू विदेश पलायन छ हैन, भागिरहेछ। त्यस्ता सहकारी सञ्चालकहरू करोडौँ अरबौँ रुपियाँ खाएर भागिरहेछ, तर तिनीहरू अपराधीहरूलाई चाहिँ पक्रेर ल्याएर चाहिँ कारवाही गरेर चाहिँ त्यो बचतकर्ताको पैसा फिर्ता दिनुको लागि चाहिँ सरकार राज्य पक्षबाट कुनै पनि पहल भएको छैन। तर आरोपको दोषी को भयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने दोषी भयो। यतातिर नागरिकलाई चाहिँ आत्महत्या गर्नुबाट चाहिँ बचाउने, आफ्नो हस्पिटलमा निःशुल्क चाहिँ उपचार गरिदिने, विदेशमा चेलीबेटी फँसेकोलाई चाहिँ आफ्नो पैसा खर्च गरेर चाहिँ स्वदेश ल्याउने काम चाहिँ नागरिक बचाउ अभियानले दुर्गा प्रसाईले गर्दाखेरि चाहिँ आज यिनीहरू चाहिँ देशको चाहिँ अपराधी बनायो। हेर्नुहोस्, दुईजनालाई मात्रै अपराधी बनायो भने यहाँ काङ्ग्रेसमा कतिजना अपराधी भ्रष्टाचारहरू छन्, स्वयं अध्यक्ष छन्। आज यिनीहरूको केसै केसले फाइल भरेका छन्। आज यिनीहरूमाथि चाहिँ कारवाही कसले गर्ने त? अब तपाईँ आफै भन्नुहोस् त, के तपाईँको नजरमा चाहिँ यी पार्टीका पुराना दलका नेताहरू चोखो हो के यो काङ्ग्रेस, यो हाम्रो यो दुर्गा प्रसाईं नागरिक बचाउ अभियान र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने के दोषी हो? तपाईँ भन्नु सक्नुहुन्छ?
यदि दोषी होइनन् भने किन थुनियो? अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हामी हस्ताक्षर गरेर जनतामा जान्छौँ, सडकबाट आन्दोलन गर्छौँ भनेर जुन अभियान चालिरहेको छ नि, यो अभियानले सार्थकता पाउँछ कि पाउँदैन, गर्नुको औचित्य छैन भनेर बारम्बार भनिरहेका छन्, त्यो किन नौटङ्की नाटक भयो भनिरहेका छन्?
हजुर हजुर, तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने यसको कुनै पनि भेल्यु छैन हस्ताक्षर गरेर यो नाटक मात्रै हो भनेर भन्छ भने सरकारहरू किन डराउनु पर्यो त? दुई तिहाईका सरकार, गठबन्धन सरकार, यी ठुला पार्टीका दलका 50 वर्षदेखि देश हाँक्ने क्यापेसिटी हैसियत भएका यी पुराना दलहरू आज एउटा सानो पार्टी रवि लामिछानेको हस्ताक्षर देखेर चाहिँ किन डराउनु पर्ने? छोडिदेऊ नि त खुला रूपले, ल अझै गर, अझै गर, हस्ताक्षर गर, 30 लाख 32 लाख होइन कि करोड पुऱ्याउ भनेर चाहिँ एउटा चाहिँ हौसला दिनु सट्टा आज यिनीहरूको त्यो हस्ताक्षर अभियानले चाहिँ आज यिनीहरू तीन दलका नेताहरू पार्टीका दलहरूलाई चाहिँ टाउको दुखाइ भइरहेछ। आज सरकारमा यिनीहरूको बहुमतको सरकार भए तापनि आज हेर्नुहोस् त सरकार निकममा सरकार भइरहेछ। यिनीहरू कुनै बेलामा पनि यो सरकार ढल्नु सक्छ भन्ने डरले चाहिँ आज आत्तिरहेछ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त 3 करोड नगाऊ है हस्ताक्षर अभियान चाहिँ भनेर त भनिसक्नु भएको छ, हौसला दिएको होइन त्यो चाहिँ।
देशमा 3 करोड नागरिक भए पो 3 करोड हस्ताक्षर अभियान हुन्छ। अब 3 करोडबाट लगभग मोटामोटी होला 1 करोड, 1.25 करोड या 1.5 करोड होला। अब त्यो 1.5 करोडमा चाहिँ जनताले हस्ताक्षर गरेपछि 3 करोड कसरी पुग्छ? भोलि यो 3 करोड पुग्यो भने रवि लामिछानेलाई त यो त सबै आफ्नै भोट के अरे हस्ताक्षर ब्याङ्कमा चाहिँ आफ्नै स्टाफ के अरे नेताहरू कार्यकर्ताले चाहिँ पुरै घरमा बसेर चाहिँ यो हस्ताक्षर सिग्नेचर गरेर चाहिँ ड्याम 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 मोहर लगाएर लाल मोहर लगाएको जस्तो लगाएर चाहिँ यो 3 करोड पुगायो भनेर बदनाम गर्नुको लागि चाहिँ रवि लामिछानेले त्यस्तो चाहिँ उखान टुक्का मात्रै भनेको हो। तर रवि लामिछानेका नेताहरू पार्टीहरू त्यति हाम्रो केपी शर्मा ओली जस्तै उखान टुक्का भनेर चाहिँ देशको समय बर्बाद गर्ने होइन। उहाँले जे गर्छ जनता र देशको राष्ट्रका लागि, दुर्गा प्रसाईले पनि जे गर्छ जनता र देशको राष्ट्रको लागि गर्छ। कुनै पनि दुर्गा प्रसाईं रवि लामिछानेले भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ भनेर उनीहरूले आवाज उठाइरहेछ। आज हेर्नुहोस् दुईजना जेलमा छ, रवि लामिछाने, दुर्गा प्रसाईं। जनता कसको साथ छ त? दुर्गा प्रसाईं र रवि लामिछानेको। किनभने जेलमा थुन्ने बित्तिकै चाहिँ अपराध हो भने जनताले यति नै अपराधी मानेको भए आज हस्ताक्षर अभियानमा चाहिँ नागरिकले जनताले साथ सहयोग दिन्थ्यो। आज दुर्गा प्रसाईं थुनामा 4-4 5-4 महिना बस्दा पनि आज नागरिकहरूले चाहिँ जनताहरूले चाहिँ दुर्गा प्रसाईको नाम लिन्थ्यो। आज किन नाम लियो भन्दाखेरि उसले भ्रष्टाचार गरिरहेको छैन, न रविले गर्यो न दुर्गा प्रसाईले गर्यो। त्यस कारणले जनताहरूले चाहिँ आज राज्य सरकारलाई चाहिँ हैन भ्रष्टाचारी हो भनेर त प्रमाणित फेला पारेको छ नि त। त्यस कारणले यिनीहरूलाई कारवाही गर्नुपर्छ भने आज यी रवि लामिछाने र दुर्गा प्रसाईले मात्रै होइन, आज आम नेपाली जनताले यी दल पार्टीहरू ठुला सेकेन्ड थर्ड पार्टीहरूलाई चाहिँ नेताहरू चाहिँ भ्रष्टाचारी हो, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर त आम नेपाली जनताको पनि त आवाज आइरहेछ नि त। अब यो राज्य सरकारले होइन हाम्रो अदालतले यो अब यो भ्रष्टाचार नेताहरू पार्टीहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने, तपाईँ आफै विचार गर्नुहोस् त। के अहिले त भ्रष्टाचारको आरोपलाई चाहिँ कारवाही गर भनेर के दुर्गा प्रसाईं र रवि लामिछाने मात्रै बोलेको हो त? आज प्रत्येकको घरबाट चाहिँ नेपाली जनताले पनि त आवाज उठाइरहेछ।
यदि नेपाली जनताले रवि लामिछाने र दुर्गा प्रसाईलाई चाहेको हो भने के यी दुवैजना हिरासतभित्रै भेट्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले? मुद्दा एउटै हो भनेदेखि र यदि त्यही एउटै मुद्दामा उनीहरू पक्राउ परेका हुन् भने
हजुर होइन, एउटै मुद्दा त होइन। अब यो सरकार राज्य पक्षले चाहिँ अब रवि लामिछानेले सहकारीको ठगी गरेको हिनामिना गरेको आरोपमा चाहिँ मुद्दा लगाएको छ भने यता चाहिँ दुर्गा प्रसाईलाई नागरिक बचाउ अभियानको चाहिँ संयोजकलाई चाहिँ यो देशमा चाहिँ जति पनि अब आगजनी भयो चैत 15 गतेको घटनामा होइन, अब प्रहरीहरूले चाहिँ गोली हानेर यो दुईजना व्यक्तिको मृत्यु भएको छ होइन, युवाहरूको मृत्यु भएको छ भने त्यहाँ आगजनी भएको छ, गाडी त्यो जलाएको छ, अब घरमा भवनमा आगो लगाएको छ, जडीबुटीमा आगो लगाएर त्यत्रो क्षति भएको छ। अनि त्यो दुईजना भाइ बहिनी दाजु र बहिनी चाहिँ कोटेश्वरबाट पढ्दै आएर आफ्नो रुमतिर घरतिर जाने बेलामा चाहिँ प्रहरीबाट गोली लागेर चाहिँ उनीहरूको घटनास्थलमै मर्नु न बाँच्नु पर्ने अवस्थाको दृश्यहरू हामी हेऱ्यौँ भनेपछि अब यो घटनालाई चाहिँ सबै सरकार पक्षले चाहिँ राज्य पक्षले चाहिँ आफूले गरेको कमी कमजोरीलाई चाहिँ गल्ती गरेकोलाई चाहिँ दुर्गा प्रसाईको टाउकोमा राखेर चाहिँ हेर्नुहोस् त आजसम्म पनि दुर्गा प्रसाईलाई चाहिँ अन्याय गरेर चाहिँ थुनामा राखिरहेको छ, तर अदालतबाट दोषी प्रमाण भएको छैन। कुनै प्रमाणहरू चाहिँ यो सरकारी अदालत सरकारीबाट चाहिँ यो राज्यबाट चाहिँ सरकारबाट चाहिँ कुनै पनि ठोस प्रमाणहरू चाहिँ जुटाउनु सकेको छैन। खालि बनावटी त्यो प्रमाणहरू चाहिँ पेस गरेर चाहिँ जिल्ला अदालतबाट चाहिँ दबाबमा पारेर चाहिँ पूर्वपक्षमा थुनाए। तर आज पाटन उच्च अदालतमा त फेरि यसको चाहिँ सुनवाई भइरहेछ नि त, बहस चलिरहेछ नि त।
दुर्गा प्रसाईं पछिल्लो समय धामी झाँक्री माताको सङ्गतले हो कि उनले गरेका भविष्यवाणी लगभग मिल्न थालेका छन्। केही समय अगाडि विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउँछ भनेर जसरी अन्दाज गर्नुभएको थियो, त्यो कुराहरू पुग्दै गएको छ। के साँच्चीकै दुर्गा प्रसाईकै रणनीतिमा अहिले विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय भएका हुन् त?
वास्तवमा भनौँ भने तपाईँले धामी झाँक्री पुजारी भनेर नाम लिइहाल्नुभयो। यिनीहरू धामी झाँक्री पुजारी हो भने सबै ढोङ्गी हो। यिनीहरूले अरूले बोलेको कुराहरू मात्रै बोल्ने हो। वास्तवमा यिनीहरूमा कुनै ज्ञान शक्तिहरू छैनन्। यो अहिले काठमाडौँमा च्याउ जस्तै उम्रेका छन् नि धामी झाँक्रीहरू माथिहरू, यिनीहरू खोटो सिक्का हो। नेपाली जनता पीडित नेपाली जनतालाई झन् दुखी पीडित बनाउने यो कमाउ धन्दा गरिरहेछ। तर हेर्नुहोस्, दुर्गा प्रसाईं न झाँक्रीमा जान्छ न मातेकोमा जान्छ। उसले जे बोल्छ भविष्यवाणी गरेको 100मा 100 सही भइरहेको थियो। एक वर्ष अगाडि नै दुर्गा प्रसाईले एउटा इन्टरभ्यू दिने बेलामा चाहिँ यो विद्या भण्डारी चाहिँ फेरि राजनीतिमा प्रवेश गर्दैछ है, लेखेर राख्नुहोस्, मैले भनेको कुरा 16 आना सत्य हो भनेर चाहिँ त्यतिखेर 1-2 वर्ष अगाडि नै बोलेको कुराहरू आज चाहिँ सही साबित भयो नि त। आज विद्या भण्डारी होइन राष्ट्रपतिबाट चाहिँ अब भनौँ न अब भूपू राष्ट्रपति भइसकेपछि फेरि राजनीतिमा चाहिँ अब आएर चाहिँ सक्रिय रूपले काम गर्छु, देशको सेवा गर्छु भन्दाखेरि आज भूपू राष्ट्रपति विद्या भण्डारीलाई चाहिँ हेर्नुहोस् त, दुधबाट मक्खीलाई निकालेर फ्याल्छ नि, त्यसरी नै आज एमालेको अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीलाई चाहिँ दुधबाट चाहिँ मक्खी निकालेर फ्याँकेको जस्तै फ्याँकिदिनु त। आखिरमा काम गर्छु भन्दाखेरि विद्या भण्डारीलाई चाहिँ आफ्नो पार्टीमा चाहिँ एमाले पार्टीमा प्रवेश गराउँदैन होइन, काम गर्ने मान्छेलाई त। तर राजा भूपू राजालाई चाहिँ राजनीतिमा आउँछ भने आउन, प्रतिस्पर्धा गरौँ, राजनीतिमा खुलेर आऊ भनेर राजनीति गर भनेर चाहिँ भूपू राजालाई चाहिँ भन्नु सक्छ। तर विद्या भण्डारीलाई चाहिँ राजनीतिमा आऊ भनेर चाहिँ भन्नु नसक्ने भनेपछि दोहोरो चरित्र देखाउने त यो केपी शर्मा ओली रहेछ भनेर त आज प्रत्येक नागरिकले त बुझ्यो नि त। आज आफ्नै पार्टीको नेताहरूलाई चाहिँ कसरी काखा पाखा लगाउँछ भन्ने त यो तानाशाहीको यो पार्टीबाट नै भन्नु पार्टी चलाउँदो रहेछ यो केपी शर्मा ओलीले। जो केपी शर्मा ओलीको विरुद्धमा बोल्छ त्यो चाहिँ पार्टीबाट चाहिँ कारबाहीबाट चाहिँ पाखा लगाइन्छ, काम गरिन्छ भने आजसम्म पनि यत्तिका दशकसम्म पनि केपी शर्मा ओली चाहिँ आफ्नो पार्टीको अध्यक्ष बन्ने लायकको छ कि छैन, तपाईँ आफै विचार गर्नुहोस्। आज के त्यो एमाले पार्टीमा अध्यक्ष बन्ने चाहिँ यी शीर्ष नेताहरूको पनि त लाइनमा छ होला नि, यिनीहरूले कहिले पालो पाउने भन्नुहोस् त। केपी शर्मा ओलीको 70 वर्ष नागिसकेको छ भने 70 वर्षमा त 65-70 वर्षमा वृद्ध भत्ता खाने उमेर हो नि त। तपाईँलाई लाग्छ यत्रो वर्ष त दुई दुई कार्यकालमा तिन तिन कार्यकालमा त प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सिन्को भाँच्नु सकेन, भ्रष्टाचारीलाई निर्मूल पार्नु सकेन, देशको अर्थतन्त्र डेभलप गर्नु सकेन, देशमा चाहिँ उद्योग कलकारखाना धरापमा भएकोलाई चाहिँ फेरि सञ्चालनमा ल्याउनु सकेन, देशबाट नागरिकहरू चाहिँ विदेश पलायन भइरहेको अवस्थालाई रोक्नु सकेन, विदेशमा भएका नेपालीहरूलाई चाहिँ स्वदेशमा ल्याएर चाहिँ रोजगार दिनु सकेन, गाँस बाँस कपास स्वास्थ्य शिक्षाहरू केही पनि छैन नेपालमा। अहिले पनि अब त्यो बुढेसकालमा चाहिँ हैन, अहिले पनि म प्रधानमन्त्रीको पदमा बसेर अझै 20 वर्ष चाहिँ म देश हाँक्छु भनेर चाहिँ यस्तो उखान टुक्का गरेर देश चलाएर आज देश कुन अवस्थामा गयो हेर्नुहोस् त। आम नेपाली जनताले त यसको सजाय भोगिरहेछ नि त। अहिले हेर्नु त यी प्रधानमन्त्रीको पदमा बसेर यिनीहरूलाई उपचार गर्ने र यिनीहरूलाई चाहिँ देश विदेशमा भ्रमणमा लगाउनुको बाहेक अरू केही काम भएको छ, विकास भएको छ? आज यिनीहरूको रोग लागेको यी बुढापाका भइसकेका व्यक्ति चाहिँ प्रधानमन्त्रीको पदमा राख्दाखेरि आज जति पनि नेपाली जनताले खुन पसिना बगाएर चाहिँ राजस्व कर तिरेको पैसाले चाहिँ आज यिनीहरू बुढालाई चाहिँ हेरचाह गर्नेमातिर मात्रै खर्च भइरहेको छ नि। वृद्ध भत्ता खाने उमेरमा चाहिँ प्रधानमन्त्रीको पदमा बसेर पार्टीको अध्यक्ष बनेर यो अब विकास गर्छ, काम गर्छ भनेर तपाईँलाई विश्वास लाग्छ? आज त्यो खर्च गर्ने सट्टा देशको नागरिकको लागि विकासको लागि पैसा खर्च गरिदिएको भए आज देश त हाम्रो स्वर्ग हुन्थ्यो नि, हुन्थ्यो कि हुँदैन? यो नियम सिस्टम ल्याउनु पर्छ कि पर्दैन? म तपाईँसँग सोध्न चाहन्छु, आज चौथो अङ्गको मिडियालाई पनि स्वतन्त्र रूपले बोल्नु दिँदैन। हिजो भर्खर विदेश भ्रमणको जानुको लागि चाहिँ एउटा चाहिँ दिवाकर त्यो मिडियाले चाहिँ एउटा चाहिँ प्रधानमन्त्री अब विदेश भ्रमण, हाम्रो प्रधानमन्त्रीज्यू त विदेश जाँदैछ, उहाँको चाहिँ अब भिडियो खिच्छु भन्दा पनि त्यहाँनिर चाहिँ प्रहरीहरूले चाहिँ उसलाई चाहिँ पाखा लगायो नि, त्यो त्रिभुवन विमानस्थलको गेटमै छिर्नु दिएन, त्यो अगाडि पनि बस्नु दिएन। भनेपछि चौथो अङ्गको मिडियालाई पनि अब यो लोकतन्त्र गणतन्त्रमा चाहिँ अहिले चाहिँ स्वतन्त्र रूपले मिडियाबाजी गर्नु दिएको छैन। भनेपछि नेपाली नागरिकले स्वतन्त्र रूपले बोल्ने अधिकार पाएको छ, अधिकार पाएको छ।
आज देशको हालत के भइरहेछ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अनि हामी जस्ता युवाहरू, अभियन्ताहरू अनि सडकमा नआएकन कहाँ जाने भन्नुहोस् त? देश त बचाउनु पऱ्यो नि, देशको माया त तपाईँ हामीलाई लाग्छ नि त, यी नेताहरूलाई लागेन भाइ। आज यत्रो यत्रो ऋण, खरबौँ ऋणहरू लागिरहेछ। एउटा जन्मिने बित्तिकै 90,000को ऋण टाउकोमा लागिरहेछ बच्चाहरूलाई, होइन, नेपाली जनताको छोराछोरीलाई। भनेपछि यो ऋणबाट मुक्त गर्ने त राज्य सरकारको, दलको, पार्टीको कर्तव्य हो नि त। यसबाट ऋणबाट मुक्त गर्ने कि नगर्ने? अब हाम्रो देशलाई बचाउने कि नबचाउने तपाईँ आफै भन्नुहोस्। अब जनताहरू सचेत हुने कि नहुने? अब नागरिकहरूले यसको विद्रोह गर्ने कि नगर्ने? त्यस कारणले अब सचेत हुनु पर्यो। यी पुराना दलहरूले काम गर्नु नसकेको कारणले गर्दाखेरि अब नेपाली जनताले चाहिँ पार्टी दललाई चाहिँ हामी बहिष्कार गर्दैछु भनेर प्रत्येक नेपालीको घरबाट यस्तै आवाज उठ्नु पर्यो। गणेश बज्राचार्यले बोलेको जस्तै आवाज बोल्नु पर्यो, अनि मात्रै देशमा सुशासनको व्यवस्था, समृद्ध नेपाल हुन्छ भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।